प्रधानमन्त्री सिंहदरबारमा बसिराख्नु भएको छ कालो चस्मा लाएर।
प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो, नत्र भने अनिवार्य रूपमा यहाँ आएको हुन्छ।
यो जनताको सरकार हो भने जनताको उत्तरदायित्व संसदबाट खोजिन्छ, रत्न पार्कबाट होइन।
प्रधानमन्त्री राजीनामा दे। प्रधानमन्त्री चाहिँदैन। जे भन्यो त्यही मानिदिनु पर्ने हामीले। प्रधानमन्त्री उपस्थित नभइकन केही पनि हुँदैन।
तपाईहरुले मलाई बोल्नै दिनुहुन्न अनि मैले के कारणले भनौँ? होइन, सदन चल्न नदिने नै तपाईहरुको उद्देश्य हो भने
घोषणा पत्रको सम्बन्धमा राष्ट्रपतिले पढ्दा पढ्दै प्रधानमन्त्री उठेर हिँड्ने।
के 5 वर्ष हामी सम्माननीय प्रधानमन्त्रीको एउटा पनि आवाज यो संसदमा सुन्न नपाउने हो?
आज प्रधानमन्त्री यहाँ आउन केले रोकेको छ, उहाँ कहाँ हुनुहुन्छ, पहिला त्यो सबै कुरा त हाउसले थाहा पाउनु पर्यो नि।
मान्य सदस्य गणेश पराजुलीले उहाँले बोले र भरौटे शब्द र आसेपासे शब्दहरूलाई संसदको रेकर्डबाट हटाइयो।
आर्थिक वर्ष 2083-84 नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु।
उहाँहरूको पार्टी त म त 20 वर्ष चलाउनु छ एक्लै भनेर भनिराखेको छु, यस्तो प्रतिपक्ष पाउनुहुन्छ?
त प्रधानमन्त्रीको अनुहारै हेर्नको लागि हो भन्ने हुनु पर्यो, अन्यथा र टेबुल गर्न दिने छलफलमा नदिने भन्ने यस्तो त भएन।
अघि 219 मान्य सदस्यले सङ्केत गर्नुभयो, हामीले पल्टाएर हेर्दा त खाली छ, ब्ल्याङ्क छ।
प्रधानमन्त्रीज्यूलाई उपस्थितिको निम्ति रुलिङ गर्नुहोस्, हामी बैठकलाई सुचारू गर्नको निम्ति सहयोग गर्छौँ।
मान्य सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई सम्माननीय राष्ट्रपति महोदयले 2083 वैशाख 28 गते सोमबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लिखित आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। मान्य सदस्यलाई एकैछिन मैले मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, म केही भन्न खोज्दैछु। मान्य सदस्यहरू, मान्य सदस्यहरूलाई मैले केही भन्न खोज्दैछु, मेरो कुरा सुनिदिनुहोस्। मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू छ, नियमावली छ। मान्य सदस्यहरूले बनाएको नियमावली, म मान्य सदस्यहरूले बनाएको नियमावली पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली म पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरू, मान्य सदस्यहरू, आफ्नो भाषालाई मर्यादित गर्नुहोस्। यो नेपाली जनताले तपाईहरूलाई निर्वाचित गरेर पठाएको सम्मानित सदन हो। सभामुखले आफ्ना कुरा राख्न खोज्दै गर्दा शान्त भएर सुनिदिनुहोस्। माननीय सदस्यहरू, माननीय सदस्यहरू, माननीय सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, सभामुखले पनि सभामुखले केही भन्न मिल्छ? मान्य सदस्यहरू, एकछिन शान्त रहिदिनुहोस्, एकछिन शान्त रहिदिनुहोस्, केही कुरा सुनिदिनुहोस्, त्यसपछि म तपाईँहरूलाई आफ्नो कुरा राख्ने मौका पनि दिन्छु। मान्य सदस्यहरू, संविधान, त्यसपछि मान्य सदस्यहरू, ठिक छ, मेरो कुरा नसुन्नुहोस्। मान्य सदस्यहरूले मेरो कुरा नसुन्नुहोला। मान्य सदस्यहरूले हस्ताक्षर गरेको नियमावलीको एउटा अंश पढेर सुनाउँछु, त्यो सुनिदिनु होला। मान्य सदस्य, यहाँले संशोधित नियमावली पारित हुनु अगाडिसम्मको लागि 2079 को नियमावली स्वीकार्नु भएको छ। त्यसकारणले मान्य सदस्य, मलाई केही मिनट दिनुहोस्, तपाईँहरूलाई बोल्ने समय म दिन्छु। म मान्य सदस्यहरू सदन चलाउन चाहनुहुन्छ या मान्य सदस्य तपाईँहरूले मलाई बोल्नै दिनुहुन्न अनि मैले के कारणले भनौँ? होइन, तपाईँहरूले सभामुखलाई बोल्न नै दिनुहुन्न त सभामुखले तपाईँहरूलाई भन्ने के? विपक्षी दलका सबै मान्य सदस्यहरूलाई म फेरि भन्न चाहन्छु, मैले यहाँहरूसँग केही संवाद गर्न खोज्दैछु। सभामुखले यहाँहरूले प्रधानमन्त्री आवश्यक पर्यो भन्नुभयो, त्यस विषयमा मैले मेरा केही कुरा राख्न खोज्दैछु। कमसेकम सबै मान्य सदस्यहरूले सभामुखले भन्न खोजेका केही कुरा मैले तपाईँहरूको कुरा सुने, तपाईँहरूले विरोध गरिरहनु भएको छ, मैले बुझेँ, तर मैले केही कुरा राख्न खोज्दैछु। मान्य सदस्य, तपाईँले बोलेको कुरा सबै ठिक हुने। मान्य सदस्य, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई म फेरि अनुरोध गर्छु, मैले केही भन्न खोज्दैछु, कमसेकम तपाईँहरूको कुरा मैले सुनिरहेको छु, तपाईँहरूलाई म बोल्न समय दिउँला, संवाद गरौँला, तर केही कुरा मैले भन्न खोज्दैछु, त्यति सुन्ने धैर्य त मान्य सदस्यहरूले गर्नुहोस्। मान्य सदस्यहरू, मैले फेरि मान्य सदस्यहरूलाई, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई एक मिनट, मान्य सदस्यहरू तपाईँको कुरा म सुन्छु, एक मिनट कमसेकम यो सदन हो, हामीले सदनमा हाम्रा आफ्ना वाद विवादहरू, विषयवस्तुहरू उठ्छन्। मान्य सदस्यहरू, विपक्षीतर्फका सबै मान्य सदस्यहरू, त्यस विषयमा मैले बोल्नु परेन। मान्य सदस्य, मान्य सदस्यहरूले नियमावलीको नियम 38, मान्य सदस्यहरू, विपक्षी सबै दलका मान्य सदस्यहरूलाई मैले यहाँहरूलाई बस्नुहोस् भनेको छैन, मैले यहाँहरूको कुरा निरन्तर सुनिरहेको छु। मान्य सदस्यहरू, नियमावलीको नियम 38 को नियमावलीको नियम 38, प्रमुख प्रतिपक्षी दलका नेतालाई म समय दिन्छु। मान्य सदस्य अर्जुन नरसिंह केसी।
को महत्त्वपूर्ण दस्तावेज हो र यो औपचारिक सरकारको घोषणापत्र हो। यो घोषणापत्रको सम्बन्धमा पढ्दा पढ्दै चाहिँ नि राष्ट्रपतिले पढ्दा पढ्दै प्रधानमन्त्री उठेर हिँड्ने, अनि यो कुनै पनि यो घोषणापत्र सम्बन्धी वक्ता साथीहरू जो मान्य सदस्यहरूले बोल्नुहुन्छ त्यो धारणालाई सुन्ने समय नै ननिकाल्ने, अनि प्रस्तावना गर्न पनि नआउने, अनि हुँदा हुँदा जवाफ पनि नआउने हो भने त्यो अत्यन्त गम्भीर रूपले हामी त्यसलाई लिन्छौँ। त्यसकारण म सभामुखज्यू मार्फत के अनुरोध गर्न चाहन्छु भने यो संसदको परम्परा 2047 सालदेखि मैले हेर्दै आएको छु र मैले अनुभव गरेको छु। त्यस कारणले कुनै पनि प्रस्ताव प्रस्तुत गर्दा यदि प्रधानमन्त्रीले गर्नुपर्ने प्रस्ताव प्रधानमन्त्रीको अनुपस्थितिमा कुनै मन्त्रीले गर्ने कुरा, त्यसमा चाहिँ नि त्यो अहिलेसम्म नियम परिवर्तन भएको छैन, त्यो नियमलाई हामीले स्वीकार गर्नुपर्छ। अब बाँकी जवाफमा पनि प्रधानमन्त्री आउनु भएन भने त्यसमा चाहिँ हामीले गम्भीर रूपले लिनुपर्छ भन्ने सभामुखज्यू मार्फत म मान्य सदस्यहरूलाई हार्दिक रूपबाट आग्रह गर्न चाहन्छु।
विषय हो कि अरू फरक विषय हुन्छ? मान्य ज्ञानबहादुर शाही।
सम्माननीय सभामुखज्यू र माननीयज्यूहरू, सत्ता तपाईँहरूसँग छ, तर यसको मतलब यो होइन कि जनताको प्रतिनिधित्वको आवाज नै नसुन्ने भन्ने होइन। म स्मरण गराउन चाहन्छु, भाग्यले भनौँ या दुर्भाग्यले भनौँ, अघिल्लो पटकको संसदमा तपाईँहरू 20 हामी 14 थियौँ। त्यतिखेर प्रधानमन्त्री उपस्थित नहुँदा हामीले यसरी नै संसदै बङ्ग गरेका थियौँ, रिबन पनि बाँधेका थियौँ। तर आज नीति तथा कार्यक्रम भनेको राज्य सञ्चालनको दिशा, प्राथमिकता तथा जनतासँग गरिएको प्रतिबद्धताको दस्तावेज हो। यो चाहिँ प्रधानमन्त्री नै आउनुपर्ने हो। र अर्को कुरा के हो भने नीति तथा कार्यक्रम भविष्य निर्माण गर्ने मार्गचित्र हो। यो जनताको सरकार हो भने जनताको उत्तरदायित्व संसदबाट खोजिन्छ, रत्न पार्कबाट होइन। र यो सिर्फ हाम्रो मुद्दा होइन, यो हाम्रो मात्र मुद्दा होइन सम्माननीय सभामुखज्यू, यो सम्माननीय सभामुखज्यूको अस्तित्वमाथिको पनि प्रश्न हो। किनभने देशको प्रधानमन्त्री आज रासपाकै सत्तापक्षकै 181 जना सांसदहरूको अस्तित्वको कुरा पनि हो। यो संसदमा नीति तथा कार्यक्रम जस्तो महत्त्वपूर्ण चिज प्रधानमन्त्री यहाँभन्दा बिजी कहाँ हुनुहुन्छ? यो संसारको कुनै पनि देशमा छैन। नीति तथा कार्यक्रम सरकारको प्रमुखले नै सुन्ने पनि हो, जवाब दिने पनि हो, प्रस्तुत गर्ने पनि हो। यो संसदीय अभ्यास यही भन्छ। अघि सम्माननीयज्यूले पढ्न खोजिराख्नु भएको थियो 38ले के भन्छ? हाम्रो प्रचलन के छ? प्रचलनमा प्रधानमन्त्री बिरामी हुनुभयो, प्रधानमन्त्रीले मुलुक छोडेर बाहिर जानुभयो, त्यस्तो अवस्थामा मात्र प्रधानमन्त्रीले आफ्नो मन्त्री, प्रधानमन्त्री सिंहदरबारमा बसिराख्नु भएको छ कालो चस्मा लाएर। यहाँ संसदमा पुरै तपाईँको हामीले जवाब खोजिरहेका छौँ कि त उहाँले भन्न सक्नुपर्छ उहाँ संसदबाट निर्वाचित प्रधानमन्त्री होइन, नेपालको संसदको सदस्य होइन भनेर उहाँले भन्न सक्नुभयो भने हो, होइन भने यो सिर्फ हामी प्रतिपक्षको मुद्दा होइन। यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट विजय प्राप्त गरेका 181 जना सांसदहरूको अस्तित्वमाथिको पनि प्रश्न हो। किनभने यो संसदमा नीति तथा कार्यक्रम हो, हामीले कुनै विधेयकमाथि छलफल गर्न प्रधानमन्त्रीलाई डाकेका होइनौँ। त्यो भावना सम्माननीय सभामुखज्यू, जसरी पनि हुन्छ प्रधानमन्त्रीले अस्ति पनि राष्ट्रपतिलाई प्रधानमन्त्रीले पढ्न दिनुभयो, राष्ट्रपतिले पढ्दै गर्दा, त्यही भएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदको रुलिङ गरियोस्, नीति तथा कार्यक्रममा उपस्थित भइयोस्। योभन्दा ठुलो काम नेपालको कुनै पनि हुन सक्दैन, योभन्दा ठुलो काम केही पनि हुन सक्दैन। आफैले ल्याएको नीति तथा कार्यक्रम आफैले सुन्न नसक्ने भने यो नीति तथा कार्यक्रम कसले ल्याएको, यो प्रश्न उठ्छ। हस्, धन्यवाद। जय राष्ट्रपति, जय नेपाल।
विषय यही होइन मान्यज्यू, बसौँ।
सम्माननीय सभामुख महोदय, हामीले सुरुदेखि भन्दै आइरहेका छौँ, संसदलाई सर्वोपरि देश, लोकतन्त्र र जनताको हितमा यसलाई सञ्चालन गरिनुपर्दछ, अगाडि बढाइनुपर्दछ। यो संसद नेपाली जनताको ठुलो आशा र भरोसाको एउटा सर्वोच्च संस्था पनि हो, थलो पनि हो। पटक पटक खास गरिकन सत्ता पक्षबाट, सरकारबाट पटक पटक संसदको हुर्मत लिने, संसदको सार्वभौम सत्ता र यसको चाहिँ सर्वोच्चतामाथि यसैमाथि केन्द्रित हुँदैछु सभामुख महोदय, यसैमाथि म केन्द्रित हुँदैछु सभामुख महोदय।
मान्य सदस्य, विषयवस्तुमा केन्द्रित हुनुहोस्। तपाईँलाई मैले छोटोमा आफ्नो कुरा राख्न समय दिएको।
पहिले पनि योभन्दा अगाडि नीति तथा कार्यक्रमको प्रस्तुतिको बेलामा पनि सम्माननीय प्रधानमन्त्रीका बारेमा यहाँ प्रश्न उठेका छन्, त्यसको जवाब पनि अहिलेसम्म आएको छैन। आज पनि कार्यसूचीमा प्रष्ट रूपमा सम्माननीय प्रधानमन्त्रीले प्रस्ताव टेबल गर्ने, नीति तथा कार्यक्रममाथिको छलफल गरियोस् भन्ने प्रस्ताव प्रधानमन्त्रीले टेबल गर्ने भन्ने कुरा सम्माननीय सभामुखज्यूले जारी गर्नुभएको कार्यसूचीमा स्पष्ट रूपमा उल्लेख छ। त्यो कुरा उल्लेख हुँदाहुँदै बिना जानकारी, सदनलाई कुनै जानकारी नगराइकन, मान्य सदस्यहरूको जानकारीलाई कुनै पनि जानकारी नगराइकन 81 अर्को मन्त्रीबाट जसरी टेबल गर्ने प्रयास भयो, यो नियमावली, संसदको नियमावली, संविधान सबै कुराको बरखिलाफमा छ। सम्मान्य सभामुखजीले पटक पटक नियमावलीको कुरा गर्नुभयो। नियमावलीको नियम 38 को दफा कमा यो कुरा उल्लेख छ, हामी मान्छौँ प्रधानमन्त्रीको उपस्थितिमा अनुपस्थितिमा तोकेको मन्त्रीले पेश गर्न सक्नेछ भन्ने छ। पहिलो कुरा, यो कुरा आज प्रधानमन्त्री अनुपस्थित हुन सक्ने भए पहिलो कुरा कार्यसूचीमा आउनु पर्थ्यो, निजको अनुपस्थितिमा फलानुले गर्ने भन्ने कुरा नम्बर 1। दोस्रो कुरा, प्रधानमन्त्रीको कुरा कार्यसूचीमा उल्लेख गरिसकेपछि प्रधानमन्त्री आउन नसक्ने कुरा यहाँ उल्लेख गरिनु पर्दथ्यो। दुई, त्यस्तो कुरा म सभामुखज्यूलाई अनुरोध गर्न चाहन्छु, संविधान ठुलो हो कि प्रतिनिधि सभाको नियमावली ठुलो हो? संविधानको मातहतमा सबै प्रतिनिधि सभाका नियमावली र सबै कानुनहरू तय गरिएका हुन्छन्, त्यस मातहत हुन्छन्। संविधानको धारा 76 को उपधारा 10 ले प्रष्ट रूपमा भनेको छ, प्रधानमन्त्री र मन्त्रीहरू सबै सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन् भनेको छ। खोइ त कुन बेला उत्तरदायी हुने हो? आज प्रधानमन्त्रीको जवाब, प्रधानमन्त्रीको चाहिँ आवाज नेपाली जनताले खोज चाहिरहेका छन्, संसदले चाहिरहेको छ। अनि जब प्रधानमन्त्रीले केही काम गर्नुपर्ने कार्यसूची आउँछ, त्यहाँबाट भाग्ने, त्यहाँबाट पन्छिने जुन प्रकारको प्रयास निरन्तर भइरहेको छ, यो कुरा संसदलाई र नेपाली जनतालाई र हामी विपक्षमा रहेका कुनै पनि मान्यलाई सही हुँदैन। यो कुरा चाहिँ मान्य हुँदैन। यो कुरा म सभामुखज्यूलाई अनुरोध गर्न चाहन्छु र म भन्न चाहन्छु, प्रधानमन्त्रीज्यूको उपस्थित गराएर मात्रै सभामुखज्यूले जसरी कार्यसूचीमा प्रधानमन्त्रीले टेबल गर्ने भन्ने कुरा उल्लेख गर्नुभएको छ, त्यो कुरालाई चाहिँ कार्यान्वयन गरोस् र सदनको कारवाही अगाडि बढाओस् भन्न चाहन्छु। अन्यथा सदनको कारवाही अगाडि बढाउनु हुँदैन। म मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद।
मान्य सदस्य कविन्द्र बुर्लाकोटी छोटोमा आफ्नो विषयवस्तु राख्नुहोस्।
सभामुख महोदय, हामी अहिले सदन नियमावलीको अधीनमा बसेर चलाइराखेका छौँ। यो सदन भावनाले चल्दैन र यो नियमावलीको अधीनमा बस्दै गर्दाखेरि यो प्रतिनिधि सभा नियमावली 79 को 38मा स्पष्ट व्यवस्था गरिएको छ कि प्रधानमन्त्री उपस्थित हुन नसक्ने अवस्थामा प्रधानमन्त्रीले तोकेको मन्त्रीबाट यो नीति तथा कार्यक्रमको छलफलमा भाग लिने र जवाफ दिने भन्ने स्पष्ट तोकेको छ। त्यो कारणले गर्दाखेरि सदनलाई नअल्झाइकन यो नियमावलीको 38(3) अनुसार छलफललाई अगाडि बढाउन म विनम्र अनुरोध गर्न चाहन्छु। र यस सम्बन्धमा प्रधानमन्त्रीको कार्यालयबाट आज प्रधानमन्त्रीज्यूले अर्थमन्त्रीज्यूलाई प्रतिनिधि तोकी पठाएको जानकारी मलाई मुख्य सचेतकको हैसियतमा जानकारी भएको बेहोरा पनि जानकारी गराउँछु। धन्यवाद सर।
मान्य सदस्य युवराज दुलाल।
माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूको यो गरिमामय संसदमा आवाज सुन्न पाउनुपर्छ भन्ने यो हाम्रो माग हो। आजको मात्रै उपस्थितिको सवाल होइन। हामी सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीबाट के जवाफ चाहन्छौँ भने उहाँको कार्यकाल यो संविधान अनुसार 5 वर्षको कार्यकाल उहाँको रहेको छ। के 5 वर्ष हामी धारा 38 नियमावलीको धारा 38 देखाएर सम्माननीय प्रधानमन्त्रीको एउटा पनि आवाज यो संसदमा सुन्न नपाउने हो? नम्बर 1। नम्बर 2, पूर्ववक्ता मान्यज्यूले राखिसक्नु भएको छ, यो नियमावली जटिल अवस्थामा सम्माननीय प्रधानमन्त्रीज्यू विदेश हुँदा, बिरामी हुँदा, असहज परिस्थिति हुँदा अरूको लागि काम कारबाही नरोकियोस् भनेर बनाइएको सुविधालाई आधार मानेर कानुनी तर्क हामी गरिरहँदा हाम्रो संविधानको धारा 76 को 10 ले सङ्घीय संसद प्रधानमन्त्री र मन्त्रीहरू सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन् भन्ने कुराको कतै खिल्ली उडाइएन र त्यसकारणले हामीले मात्रै होइन, सम्माननीय सभामुख महोदय, आज सिङ्गो जनताले, सिङ्गो समाजले सम्माननीय प्रधानमन्त्रीज्यूको आवाज सुन्न चाहिराखेको छ र प्रतिपक्ष हुनुको नाताले तपाईँहरूले यो जवाफ, यो प्रश्न संसदमा गरिदिनुहोस् भन्ने नेपाली नागरिकहरूको पनि प्रतिनिधित्व आवाज हो यो भन्ने कुरा सम्माननीय सभामुखले बुझिदिनु होला। धन्यवाद।
मान्य सदस्य गुरु बराल, के विषय हजुरको विषयवस्तु यही हो कि अरू केही फरक हो? एक मिनेटमा भनिदिनुहोस्।
सभामुख महोदय, आज यत्रो ठुलो बहुमत प्राप्त राजनीतिक शक्ति सत्तापक्षले यो प्रतिपक्षले उठाएका कुराहरूलाई अनदेख गरेर सहज अवस्था ल्याउने दिशातर्फ किन उन्मुख भइरहेको छ सत्तापक्ष, मैले अनुभूत गरेको छैन सभामुख महोदय। त्यहाँ अहिले भर्खरै कार्यव्यवस्था समितिको बैठक भएको थियो, छलफल भएको थियो। अहिले माननीय प्रमुख सचेतक सत्तापक्षकोले जे सङ्केत गर्नुभयो त्यो त त्यहाँ हुने होला, सभामुख मार्फत त्यो चिज हामीले थाहा पाउने होला। आज किन असहज अवस्थामा संसदलाई लान खोजिँदैछ? यो संसद लोकतान्त्रिक पद्धति अन्तर्गत कार्यपालिकाका सबै गतिविधिहरूलाई निगरानी गर्ने, नियमन गर्ने यो संसद हो र यो संसदलाई तदनुरूप लानुपर्छ। दफा 38लाई पटक पटक वाचन गरेर किन सत्तापक्ष असहज बनाइरहेको छ परिस्थितिलाई? आज प्रधानमन्त्री यहाँ आउन केले रोकेको छ, उहाँ कहाँ हुनुहुन्छ, पहिला त्यो सबै कुरा त हाउसले थाहा पाउनु पर्यो नि। अनि यदि उचित कारण प्रधानमन्त्री आउन नसक्ने रहेछ भने प्रधानमन्त्रीले तोकेको व्यक्ति अथवा सभामुखले निर्देश गरेको व्यक्तिले त्यो प्रस्तुत गर्नु होला। तर आज किन यो सत्तापक्ष असहज भइरहेको छ र प्रतिपक्षको यो भावनालाई किन सम्बोधन गरिरहेको छैन सभामुख महोदय? यसप्रति अत्यन्त गम्भीर हुन र सत्तापक्षले पनि लोकतान्त्रिक अभ्यास र पद्धतिलाई खालि दफाहरू किटान गरेर अगाडि नबढ्न म हार्दिक अनुरोध गर्छु। प्रधानमन्त्रीजीको उपस्थितिबाट यो प्रक्रियालाई अगाडि बढाइयोस्। धन्यवाद।
मान्य सदस्यहरू, प्रमुख प्रतिपक्षी दलका नेता मान्य अर्जुन नरसिंह केसीले विषयवस्तु स्पष्टसँग राखि नै राख्नु भएको छ सुरुमै बोल्दाखेरि। त्यसकारणले पक्कै पनि यहाँहरूले राख्नुभएको जिज्ञासा, यहाँहरूको जुन विषयमा मलाई ध्यानाकर्षण गराउनु भएको छ त्यो विषयमा मेरो ध्यानाकर्षण भएको छ। हामी फेरि पनि यो नियमावलीलाई हामीले त्यति हल्का पनि नल्याउँ। हामी सबैजनाले सर्वसम्मतिबाट पारित गरेर आएको नियमावली जसबाट यो सदन सञ्चालन हुन्छ। त्यसकारणले मान्य सदस्यहरूले अहिले प्रधानमन्त्रीज्यू आफू उपस्थित हुन नसकिसके पछाडि अर्का मन्त्रीज्यूलाई तोकेर पठाउनु भएको विषयलाई हामीले सम्मान गर्दै अहिले टेबल गरौँ, यसको छलफल गरौँ। त्यसपछि यहाँहरूले भन्नुभएको जस्तै फेरि हामी यस पछाडि सरकारसँग संवाद गरि नै हाल्छौँ। त्यसपछि यसको यो त प्रक्रिया अगाडि बढ्दै जान्छ। यहाँले हामी सदन चलेको भर्खरै नै हो। तपाईँको यहाँले भनेकै कुरालाई मैले सापट लिँदा नि यो त 5 वर्ष चल्ने कुरा हो। आज नै हामीले यो एउटा टेबल गर्ने विषयमा यति धेरै हामी अप्ठ्याराहरू भित्र निम्त्याइरहनुपर्छ जस्तो लाग्दैन। अब मान्य सदस्यहरूले भन्ने कुरा राखिसक्नु भएको छ, होइन सदन चल्न नदिने नै तपाईँहरूको उद्देश्य हो भने त्यो विषयमा छलफल गरौँ, होइन भने यहाँहरूको सबै कुरा त मैले ध्यान दिएर मैले यहाँहरू 4-5 जना मान्य सदस्यहरूले कुरा राख्दाखेरि मैले त्यो कुरा सुने र मैले आफ्ना कुरा पनि राखेँ, मैले सत्तापक्षको कुरा पनि यहाँहरूले सुन्नुभयो। त्यस कारणले अब सदन अगाडि बढाउँ। सत्तापक्षले बोल्नु, मान्य सदस्यहरू बस्नुहोस्, सदन अगाडि बढाउँ, बस्नुहोस्। मान्य सदस्यहरू बस्नुहोस्, सदन अगाडि बढाउँ, बस्नुहोस्, सभालाई अगाडि बढाउँ।
टेबल बनाउनुहोस् न, अगाडि बढाउनुहोस् न। किन यसलाई निगो बनाउने? अनि त्यही सुकुम्बासीमा डोजर चलाए जस्तो यहाँ पनि बहुमतको डोजर चलाउन खोज्ने हो।
प्रधानमन्त्रीज्यूले आफ्नो सेड्युल बुझे अनुसार उहाँले पत्र पठाइसकेको छ, यहाँले सूचना त पाइसक्नुभयो। त्यस कारणले मैले फेरि पनि विपक्षी दलका सबै मान्य सदस्यहरूलाई, मान्य सदस्यहरू, मान्य सदस्य केही छ यहाँको भन्नुपर्ने केही?
सम्माननीय सभामुख महोदय, हामी पुनः बैठकमा उपस्थित भएका छौँ। खास गरिकन प्रतिनिधि सभा नियमावली नियम 21 घ मा असंसदीय शब्द र अशिष्ट शब्दहरूको बारेमा व्याख्या गरिएको छ। यसको विषयलाई लिएर सम्माननीय सभामुख महोदयले हाम्रो दलको नेताको बोलेका शब्दहरूलाई संसदको रेकर्डबाट हटाउन भन्नुभयो।
म जानकारी लिन चाहन्छु कुन कुन शब्दहरू अशिष्ट भए, के त्यस्तो हाम्रो नेताले अशिष्ट शब्द बोल्नुभयो, त्यसको जानकारी पाउँ नम्बर 1। दोस्रो कुरा, प्रतिनिधि सभाको नियमावलीको नियम 21 को घ र संविधानको धारा 105 बमोजिम चाहिँ सत्तापक्षका मान्य सदस्य गणेश पराजुलीले संसदमा भरौटे शब्द प्रयोग गर्नुभएको छ र न्याय बहस संविधानको धारा 105 बमोजिम बहसमा बन्देज भन्ने प्रोभिजन छ, जसमा नेपालको कुनै पनि अदालतमा विचाराधीन मुद्दाहरूका सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषय तथा न्यायाधीशले कर्तव्य पालनका सन्दर्भमा सिलसिलामा गरेको न्यायिक कार्यको सम्बन्धमा सङ्घीय संसदको कुनै सदनमा छलफल गरिने छैन भन्ने व्यवस्था गरेकोले उहाँले बोलेका न्यायाधीशका सन्दर्भमा बोलेका शब्दहरू र भरौटे शब्द र आसेपासे शब्दहरूलाई संसदको रेकर्डबाट हटाइयोस् भनी म आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुखज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी सत्तापक्षका मान्य सदस्य रमेश प्रसाईले पनि नरसंहारकारी जस्ता सदस्यहरू प्रयोग गरेकोले त्यस्ता शब्दहरू पनि संसदको रेकर्डबाट हटाइनुपर्छ भन्ने सभामुखज्यूको म ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्यहरू, मिति 2083 वैशाख 29 गते माननीय सदस्य रामबहादुर थापाले बोल्ने क्रममा प्रयोग गर्नुभएका सभालाई अराजकहरूको भिड र राष्ट्रिय झन्डा ओढेर देश चलाउनेहरू, नेपाली सेना मूक दर्शक भन्ने शब्दहरू सभाको अभिलेखबाट हटाउन सचिवालयलाई निर्देशन गरेको छु। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई सम्माननीय राष्ट्रपति महोदयले 2083 वैशाख 28 गते सोमबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लिखित आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले सम्माननीय राष्ट्रपति महोदयले 2083 वैशाख 28 गते सोमबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू के को लागि उठ्नुभयो?
सभामुख महोदय, बार बार के भनिरहेका छौँ सभामुख महोदय भने हिजो पनि विपक्षी दलको नेताको हैसियतमा मैले बोल्दाखेरि पनि सम्माननीय प्रधानमन्त्रीजीको उपस्थिति सायद यो अत्यन्तै महत्त्वपूर्ण छलफल र बहसहरूले उहाँको उपस्थिति माग्छ। हिजो पनि भनेको थिएँ र मैले सभामुखज्यूको ध्यान अझै पनि आकर्षित गराउन चाहन्छु। मैले हिजो पनि भने कि वो साँच्चै नै उहाँ बिरामी हुनुभएको हो भने मैले त्यसको जानकारीको लागि पनि आग्रह गरेको थिएँ। उहाँकै सल्लाहकारले चाहिँ उहाँ बिरामी पर्नुभएको भन्ने खालको चाहिँ समाचारहरू बाहिर आइराखेको थियो र संसदबाट स्वयं विपक्षी दलको नेताले उहाँको स्वास्थ्यका प्रति चिन्ता व्यक्त गरिसके पछाडि संसदभित्र सम्माननीय सभामुखजीले त्यसको जानकारी दिँदा राम्रो हुन्थ्यो। त्यसकारण म अझै पनि सभामुखज्यूलाई आग्रह गर्न चाहन्छु, यो छलफलमा उहाँको उपस्थिति त हुनैपर्छ, हुनैपर्छ, किनभने यति गरिमामय ठाउँमा हामीहरू फेरि उहाँहरूले नै तय गरेर लैजाने यो नीति तथा कार्यक्रम हो। यसको सफलतामा त उहाँहरूको भविष्य छ। उहाँहरूको पार्टी त म त 20 वर्ष चलाउनु छ एक्लै भनेर भनिराखेको छु। यस्तो प्रतिपक्ष पाउनुहुन्छ भनेपछि त्यसमा उपस्थिति भएर आफ्ना विचार राख्नको लागि, उठेका प्रश्नको जवाब दिनको लागि के अप्ठ्यारो पर्यो, त्यति मात्र हो। त्यसकारण मेरो विनम्रतापूर्वक आग्रह छ सभामुख महोदय कि कृपा गरेर रुलिङ गरिदिनुपर्छ। यो छलफलमा उहाँको उपस्थिति हुनुपर्छ। हामीले टेबल गर्न दिएका छौँ। यो हाम्रो उहाँका प्रति सम्मान हो, सभामुखज्यूको शालीनताका प्रति हाम्रो सम्मान हो, तपाईँको शालीनताका प्रति सम्मान गरेर हामीले यो प्रस्तावलाई यहाँनिर पेश गर्नुभएको छ। तर जवाबमा त्यसमा चाहिँ नि उहाँको उपस्थिति चाहिन्छ। यो रुलिङ गरिदिनु पर्यो सभामुख महोदय।
सरकारको प्रमुख उपस्थित हुन नसकेको कारणले लिखित जानकारी सहित सरकारकै क्याबिनेटका अर्का मन्त्रीलाई पठाएर हामीले टेबल पनि गरिसकेको अवस्था छ। त्यसमाथिको छलफल प्रारम्भ गर्नुपर्ने समयमा हामी छौँ। विपक्षी दलहरूकै धेरै मान्य सदस्यहरूले यसको संशोधनको लागि प्रस्ताव राख्नु भएको छ भने हामी यति महत्त्वपूर्ण जनताको विषय, नागरिकहरू तपाईँ हामीलाई हेरेर यो सदनमा कस्तो बहस हुन्छ भनेर हेरेर बसिरहनु भएको छ।
तर हामी सरकारको तर्फबाट सरकार प्रमुखले मेरो उपस्थित हुन नसकेका कारणले मैले मेरो क्याबिनेटको अर्को मन्त्रीलाई जिम्मा लगाएर पठाएको छु भनेर नियमसङ्गत हाम्रो नियमावलीले स्पष्ट लेखेको आधारमा त्यसलाई टेकेर उहाँले गरेको यो अनुरोधलाई हामीले सम्मान गर्दै जनताका लागि, देशका लागि हामी नीति तथा कार्यक्रम यति महत्त्वपूर्ण बहसमा हामी छौँ। त्यस कारणले त्यसमा पनि सम्भवतः सबैजसो विपक्षी दलका मान्य सदस्यहरूले संशोधन राख्नुभएको छ। उहाँहरूले यसमा संशोधन आफूले राखेको संशोधनमा छलफल गर्न चाहिरहनु भएको छ भने यहाँहरूले नै सदन अवरुद्ध गर्दै गर्दा त्यो त कता मिल्यो, मिल्न गएर त्यो त मिले जस्तो लागेन। मैले फेरि एकपटक प्रतिपक्षी दलका मान्य सदस्यहरू उठिराख्नु भएको छ, मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरू बसिदिनुहोस्, सदन सुचारू गरौँ। मैले शीर्ष नेताहरू नै हुनुहुन्छ तपाईँहरू अगाडि, त्यस कारणले मैले फेरि पनि अनुरोध गरेँ, बसिदिएर सदनलाई अगाडि बढाउने वातावरण बनाइदिनुहोस्। हजुरले माइक पाउनुभयो भने अनि बस्नुहुन्छ होइन? हजुरले सुरुमा माइक माग्नुभयो, मैले माइक दिएँ, हजुरले आफ्नो कुरा राख्नुभयो, सदन चल्नु पर्यो। हस्, मैले अन्तिम पटक फेरि हजुरलाई 1 मिनटको समय दिन्छु प्रतिपक्षी दलका नेतालाई।
सभामुख महोदय, प्रतिपक्षी दलको नेता भनेर जसरी सभामुख महोदयले 1 मिनटको समय सीमा तोकिदिनु भयो, सायद यो पनि अलिकति अतिशयोक्ति भयो कि भन्ने मात्रै लाग्या हो। म फेरि पनि दोहोऱ्याउन चाहन्छु सभामुख महोदय, प्रधानमन्त्रीजीले कसै मन्त्रीलाई तोक्ने भन्ने कुराबाटै उठेर जाने हो भने वन मन्त्रीलाई पनि तोके भयो, सहरी विकास मन्त्रीलाई तोके भयो, स्वास्थ्य मन्त्री भनेर आए भयो, यही हो त। हामीले भनेको के हो भन्दा निरन्तर यो कसैका प्रति आरोपै होइन सभामुख महोदय। हामीले मात्र कति चाहेको भन्दाखेरि उहाँ आफैले हस्तान्तरण गर्नुभएको, उहाँकै नेतृत्वमा प्रस्तुत भएको नीति तथा कार्यक्रममा उहाँको उपस्थिति खोजेको हो। उहाँले आएर यो छलफलमा भाग लिनुहोस् भनेर, किनभने कैयौँ प्रश्नहरू छन्, उहाँले जवाफ दिनुपर्दछ। के यसो भन्नु गल्ती हो र? के यसो भन्नु संसदको गरिमामाथि आँच हो र? के यसो भन्नु चाहिँ संसद अवरुद्ध गर्नु हो र सभामुख महोदय? यदि अहिलेको 2/3 मेजोरिटीको गभर्मेन्टको भाष्य यही हो भने हामी त फेरि पनि भनिराखेका छौँ, उहाँ आउनुहोस्, यसलाई सौहार्दपूर्ण वातावरणबाट यसको निकास निकालौँ। होइन भनेपछि जसरी सदन सञ्चालन गर्नका निम्ति सभामुखज्यूलाई जसरी हामीले सहयोग गरिराखेका छौँ, झन्डै झन्डै बिग्रिसकेको माहौललाई पनि हामीले नै समातेर राखेको हो। किनभने हामी यो सदन चलोस् भनेर चाहन्छौँ, हामी पनि त्यो चाहन्छौँ। धेरै माननीय सदस्यज्यूहरूलाई थाहा छैन त्योभित्र हाम्रो छलफलमा के भयो र कसको भूमिका के थियो भनेर। तर हामी यो सदनको निरन्तरता चाहन्छौँ, किन भन्दाखेरि यसले एउटा निकास प्राप्त गरोस् भनेर नै हो सभामुख महोदय। त्यसकारण उहाँको उपस्थिति अनिवार्य छ। छलफलमा उहाँ आउनुहुन्छ भन्ने विश्वासमा उहाँलाई चाहिँ यहाँले रुलिङ गर्नु पर्यो, बोलाइदिनु पर्यो र यहाँ उपस्थित हुनु पर्यो। अन्यथा अब हामीलाई धेरै त कराउनु त आउँदैन, तर हामी उभिएर हाम्रा चाहिँ विमतिहरू राखिराख्छौँ सभामुख महोदय। धन्यवाद।
मान्य सदस्यहरू बस्नुहोस्, यहाँले आफ्नो कुरा राखिसक्नु भएको छ, यहाँहरू बस्नुहोस्, सदन सुचारू गरौँ। बसिदिन म अनुरोध गर्छु यहाँहरूलाई। मान्य सदस्य कवीन्द्र बुर्लाकोटीलाई समय दिन्छु, 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
धन्यवाद सभामुखज्यू। हामी यसअगाडि स्थगित गरेर हामी 15-20 मिनट जति छलफल गऱ्यौँ र त्यहाँबाट एउटा सहमति भएर आयौँ कि यो कुनै नियममा पनि प्रधानमन्त्री स्वयं आउनुपर्ने व्यवस्था छैन र प्रधानमन्त्रीले मन्त्रीलाई तोक्न सक्ने व्यवस्था छ भनेर हामी एउटा सहमति गरेर आयौँ र त्यो व्यवस्थामै टेकेर हामी छलफललाई अगाडि बढाउने भनेर आइसकेपछि कि त प्रधानमन्त्रीको अनुहारै हेर्नको लागि हो भन्ने हुनु पर्यो, अन्यथा टेबुल गरिसकेको कुरा छलफलमा जानुपर्छ र टेबुल गर्न दिने छलफलमा नदिने भन्ने यस्तो त भएन। यो त नियम कहीँ पनि छैन, कुन नियमले यस्तो भयो? अब यो हामी त नियमबाटै चल्ने हो भनेर अहिले प्रतिनिधि सभा नियमावली पनि नयाँ मस्यौदा गरेर पेस भइसकेको छ र पुरानोमा पनि भएको व्यवस्था नयाँमा पनि सोही कुरा प्रस्तावित भएर आएको छ। यस्तो अवस्थामा हामीले प्रतिनिधि सभा नियमावली अनुसारै सदनको छलफल अगाडि बढाउनुपर्छ। हामीलाई ठुलो आशा भरोसा बोकाएर आम जनताले पठाएकोले सदनलाई यस्तो अनावश्यक कुराहरूमा अवरुद्ध राख्न हुँदैन भन्ने कुरा म राख्न चाहन्छु। र यो छलफललाई अगाडि बढाइयोस्। यो कुनै पनि नियमले छलफललाई रोक्न सक्ने अवस्था छैन र यो कुन नियमले प्रधानमन्त्री नै चाहिने हो, किनभने मन्त्रीले टेबल गरिसकेपछि, प्रधानमन्त्रीको निर्देशनमा मन्त्रीले टेबल गरिसकेपछि छलफललाई अगाडि बढाउनलाई त त्यस्तो नहुनु पर्ने हो। कुन नियमले भयो यो चाहिँ भनिदिनु पर्यो कि हामी नियममा टेकेर अगाडि बढ्छौँ। नियममा टेकेर अगाडि बढ्न नसक्ने हो भने त फेरि यो भावनाले र यो चाहिँ हाम्रो पुरानो यस्तो थियो भन्नेले मात्रै होइन, हामी धेरै पुराना कुराहरूलाई तोडेर नयाँ बनाउन सिर्जना गर्नलाई आएका हौँ सभामुख महोदय। धन्यवाद छ।
र यहाँहरूसँग अघि पनि मैले भनिसकेँ, यहाँहरूको कुरा ध्यान आकर्षण भएको छ, सरकारसँग गर्ने संवाद म गरि नै हाल्छु। त्यस कारणले आजको कार्यक्रम सञ्चालन गर्नको लागि, सभा सञ्चालन गर्नको लागि, अगाडि बढाउनको लागि यहाँहरूले बसेर सहयोग गरिदिन म अनुरोध गर्छु। म सबै मान्य सदस्यहरूलाई समय दिन्छु। हामीसँग शून्य समय छ, विशेष समय छ, आकस्मिक समय छ, अनि हामी छलफलहरू गर्ने विषयवस्तुमा नीति तथा कार्यक्रममा छलफल गर्न सक्छौँ। तर यसरी सभा नै सञ्चालन नगर्ने अनि बोलि नै रहने, म पनि बोलि नै रहने, अनि तपाईँ र हामी विवाद गरेर बस्ने, जनताको मुद्दामा हामी बहस नगर्ने, यसरी त सदन कसरी, सदनले एउटा आफ्नो मर्यादा कसरी पालना गर्ला र मान्य सदस्यहरूलाई नै सोधेँ, तपाईँहरू यति अग्रज, यति अनुभवी मान्य सदस्यहरू हुनुहुन्छ, मैले सबैलाई बोल्न दिँदै गर्दा अब यो सभा त सञ्चालन हुने देखिएन, किन हजुरहरूले भन्नुहुन्छ सभा सञ्चालन नगर, प्रधानमन्त्री ल्याऊ, प्रधानमन्त्रीज्यूले भनेर लेखेर पठाइसक्नु भएको छ, मेरो आज उपस्थिति हुँदैन र मैले मन्त्रीलाई पठाएको छु टेबल गर्न भने यो विषय त हामी योभन्दा बढी बहस गर्नु पर्दैन होला। सदन सञ्चालन हुने तपाईँहरूसँग कुनै त्यस्तो सुझाव अथवा सल्लाह भए त अहिले भित्र पनि हामी बस्यौँ, अब तपाईँहरूले भनिदिनु पर्यो। मैले माइकमा बोल्न पाएपछि सभा सञ्चालन हुन्छ भन्ने तपाईँहरूको त्यो केही एस्योरेन्स छ र? यो त तपाईँ र म विवाद गरेर बसेर यो त जनतालाई त, नागरिकलाई त, नागरिकमाथिको अन्याय भयो नि। अब अरू कुनै विषय नै रहेन मान्य सदस्य, अब विषय सभा चल्ने विषय रह्यो, सभा कसरी चलाउने त्यो विषयमा रह्यो। म मान्य सदस्य गुरु बराललाई 1 मिनट समय दिन्छु। के विषय हो? यहाँले अत्यन्तै छोटो छ भन्नुभएको छ, राख्नुहोस्।
प्रतिनिधि सभाको नियमावली यहीँबाटै प्रकाशित भएको होला। अघि 219 मान्य सदस्यले सङ्केत गर्नुभयो, हामीले पल्टाएर हेर्दा त यस्तो पो छ मान्य सदस्य, खाली छ, ब्ल्याङ्क छ। त्यसो भएको हुनाले अब यस खालको यो लापरवाही अथवा यो अलिक प्रेसको जुन ढङ्गको प्रबन्ध छ, यो 219 नै छैन सभामुख महोदय यहाँ हामीसँग। त्यसो भएको हुनाले यी चिजहरू सच्याएर हामीले पुनः प्राप्त गर्ने प्रबन्ध होस्। धन्यवाद।
मान्य सदस्यहरू, मैले मान्य सदस्यहरूले समय माग्नुहुन्छ, मैले दिइरहेको छु, बोल्नुहुन्छ, तर पनि आसन ग्रहण गर्नुहुन्न। मान्य सदस्य पद्मा अर्याललाई समय दिन्छु, 1 मिनट आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, संसद चल्दै गर्दा संसद अवरोध भयो। सभामुखकै नेतृत्वमा हामी छोटो बैठक बस्यौँ। त्यही बैठकको निष्कर्ष अनुसारै प्रधानमन्त्रीको तर्फबाट माननीय अर्थमन्त्रीज्यूले टेबल गरेर गइसक्नु भएको छ। त्यहाँ पनि नटुङ्गिएको र यहाँबाट हामीले प्रतिबद्धता खोजेको कुरा के हो भने यो जुन खालको नीति कार्यक्रम प्रस्तुत भएको छ यसको प्रमुख जिम्मेवार सम्माननीय प्रधानमन्त्री नै हो र हुनपर्छ। त्यससित जोडिएका राजनीतिक व्याख्या, आफ्ना प्रतिबद्धता, सांसदहरूबाट राखिएका जिज्ञासा स्पष्ट पार्ने प्रमुख दायित्व उहाँको नै भएको हुँदा हामीले पटक पटक भनेका छौँ, उहाँ देशभित्रै हुनुहुन्छ, काममै हुनुहुन्छ, त्यसैले हामीलाई सुनिश्चितता चाहियो। त्यसको निम्ति सम्माननीय सभामुख महोदयले यो संसदबाट प्रधानमन्त्रीज्यूलाई उपस्थितिको निम्ति रुलिङ गर्नुहोस्, हामी बैठकलाई सुचारू गर्नको निम्ति सहयोग गर्छौँ। रुलिङ गर्ने सन्दर्भमा जे प्रमुख प्रतिपक्षी दलले राखेको छ त्यो विषयमा हाम्रो पनि समर्थन छ। धन्यवाद।
हामी कानुन निर्माणको थलोमा छौँ। त्यही कानुन, त्यही हामीले बनाएको नियमावलीमा टेकेर हामी सदन सञ्चालन गरिरहेका छौँ। हामी त्यसैमा टेकेर सदन सञ्चालन गर्न चाहन्छौँ। तर अहिले मान्य सदस्यहरूले के प्रश्न गरिरहनु भएको छ भने सम्माननीय प्रधानमन्त्रीज्यू आउने सुनिश्चितता गर्नु पर्यो भनेर। म मान्य सदस्यहरूलाई आगामी दिनमा पनि कोही पनि मान्य सदस्यज्यूहरूको, सम्माननीय प्रधानमन्त्रीज्यूको मात्र होइन, कोही पनि मान्य सदस्यज्यूहरू भोलि यो सभामा आउन सक्नुहुन्छ या सक्नुहुन्न भनेर आज नै सभामुखले उहाँ सदस्यको भोलिसम्मको कार्यतालिका तोक्न सक्ने कुनै आधार र अधिकार मैले देख्दिनँ। मान्य सदस्यहरू, समय बित्दै जाँदा मैले भनेको छु, आजको सभा सञ्चालन सम्पन्न भइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूसँग संवाद गर्छु, छलफलहरू गरिसके पछाडि त्यसको निष्कर्ष यहाँहरूलाई सुनाउँछु, संवाद गर्छु, छलफल गर्छु भनेकै छु। तर मैले यहाँहरूलाई यो भनेको छैन नियमावली कुल्चिएर, नियमावली नमानेर, विधि नमानेर मैले यहाँहरूलाई जबरजस्ती सदन चलाउनको लागि बस्नुहोस् भनिरहेको छैन। राष्ट्रको मुद्दा छ, जनताको मुद्दा छ, देश निर्माणको अभियानको विषय छ, देशको नीति तथा कार्यक्रमको विषय छ, विकास निर्माणको विषय छ, जनताको जनजीविकाको विषय छ, देशमा सुशासन कायम गर्ने विषय छ भने हामी यो विषयमा सम्माननीय प्रधानमन्त्रीज्यू अथवा नेपाल सरकारको तर्फबाट कोही एकजनाको उपस्थितिलाई नै हामी अन्तिम ठानेर सभा रोक्नु कति जायज होला? हामीले कुनै विधि मिचेका छौँ भने यहाँहरूले भन्नु पर्यो। मान्य सदस्यहरू, आजको कार्यसूचीमा रहेको क्रम सङ्ख्या 2 देखि 5 सम्मका सम्पूर्ण कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। सम्माननीय राष्ट्रपतिको सम्बोधनमा उल्लिखित आर्थिक वर्ष 2083-84 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको संशोधन प्रस्तुत गर्न, छलफलमा भाग लिन र सम्माननीय प्रधानमन्त्रीबाट जवाफ दिनका लागि समेत प्रतिनिधि सभा नियमावली 2079 को नियम 38 को उपनियम 1 बमोजिम 2083 साल वैशाख 31 गतेको दिन तोकेको जानकारी गराउँछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2082 साल वैशाख 31 गते बिहिबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।